विश्वको शक्ति सन्तुलन निश्चय नै आकाशमाथि निर्भर छ। त्यसैले यतिबेला महाशक्ति राष्ट्रहरूबीच नयाँ प्रतिस्पर्धा सुरु भएको छ। यो प्रतिस्पर्धामा शक्ति राष्ट्र अमेरिका र चीनले सिक्स्थ जेनेरेसनका लडाकु विमान लिएर उत्रिएका छन्, जसलाई नेक्स्ट जेनेरेसन एयर डोमिनेन्स पनि भनिन्छ। अमेरिकाले 300 मिलियन डलरको आफ्नो छैटौं पुस्ताको लडाकु विमान F-47 सार्वजनिक गरेको छ भने यता चीनले पनि आफ्नो शक्तिशाली लडाकु विमान J-36 तयार पारिसकेको छ। अब यहाँ प्रश्न उठ्छ के अमेरिकी फाइटर जेटको तुलनामा चीनको फाइटर जेट अझै शक्तिशाली छ? अनि किन अमेरिकी राष्ट्रपति आफ्ना सहयोगी युरोपलाई यो शक्तिशाली विमानको पूर्ण संस्करण बेच्न चाहँदैनन्? दर्शकवृन्द, अमेरिका र चीन किन छैटौं पुस्ताका लडाकु विमानको प्रतिस्पर्धामा छन् अनि किन ट्रम्प आफ्नो शक्तिशाली लडाकु जहाज युरोपलाई बेच्न चाहँदैनन्? आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। विश्व शक्ति सन्तुलनमा हवाई श्रेष्ठता सधैँ निर्णायक कारक रहँदै आएको छ। इतिहास हेर्ने हो भने दोस्रो विश्वयुद्धमा अमेरिकाको A-51 Mustang र सोभियत सङ्घको MiG-15 जस्ता विमानहरूले युद्धको परिणाम निर्धारण गरेका थिए। आजको युगमा पनि यो सत्य लागू हुन्छ। शीत युद्धको समयमा अमेरिकाको F-15 र सोभियत MiG-29 को प्रतिस्पर्धाले हवाई शक्तिको महत्त्वलाई झनै उचाइमा पुर्यायो। हवाई शक्तिको यही महत्त्वलाई ध्यानमा राख्दै यतिबेला संयुक्त राज्य अमेरिकाले आफ्नो छैटौं पुस्ताको लडाकु विमान F-47 NGAD सार्वजनिक गरेको छ। यो विमानको अनुमानित लागत 300 मिलियन अमेरिकी डलर छ र यो F-22 र्याप्टरलाई प्रतिस्थापन गर्न डिजाइन गरिएको हो। विशेष गरी चीन र रुसबाट उत्पन्न बढ्दो खतराहरूको सामना गर्न यो विमानले अमेरिकी वायुसेनालाई नयाँ आयाम दिनेछ। लामो समयको समीक्षा र युद्ध सिमुलेसनहरूले प्रशान्त महासागर र युरोपेली क्षेत्रमा निरन्तर अग्रगामी उपस्थितिको आवश्यकता औल्याएपछि यो कार्यक्रमलाई अत्यावश्यक मानिएको छ। जस्तो कि सन् 2023मा गरिएको सिमुलेसनले ताइवान स्ट्रेटमा अमेरिकी उपस्थिति कमजोर भएमा चीनले 48 घण्टाभित्र नियन्त्रण लिन सक्ने देखाएको थियो। त्यसैले अमेरिकाका लागि यो महत्वाकांक्षी प्रोजेक्ट हो। त्यसो त यता चीनले पनि आफ्नो उन्नत छैटौं पुस्ताको लडाकु विमान J-36 को विकासलाई तीव्र बनाइरहेको छ, जसले अमेरिकी NGADलाई थप चुनौती दिएको छ। अमेरिकी हवाई शक्तिको नयाँ युग। अमेरिकी वायुसेनाले सार्वजनिक गरेको F-47 NGAD छैटौं पुस्ताको लडाकु विमान प्रविधिको शिखर मानिएको छ। यस विमानमा प्रयोग गरिएको उन्नत स्टेल्थ क्षमता, जसलाई ब्रोड स्पेक्ट्रम स्टेल्थ भनिन्छ, जो विभिन्न रडार फ्रिक्वेन्सीबाट लुक्न सक्छ। यो विशेषताले शत्रुको हवाई क्षेत्रमा निर्धक्क प्रवेश गर्न र लक्ष्य हासिल गर्न सक्षम बनाउँछ। यसको स्टेल्थ प्रविधि F-22 को तुलनामा 30% प्रभावकारी छ, जसले S-400 जस्ता रुसी रडारलाई पनि छल्न सक्छ। यसको लामो दूरीको क्षमता, जुन 4000 किलोमिटर अनुमान गरिएको छ र यो म्याक 2.5 गतिमा उड्न सक्छ। यो गति र दूरीले दुश्मनको इलाकामा तत्काल प्रवेश गरी टाढाबाटै आक्रमण गर्न सहज बनाउँछ। उदाहरणका लागि प्रशान्त महासागरमा चीनको कृत्रिम टापुहरू वा रुसको कालिनिनग्राड क्षेत्रमा यो विमानले प्रभावकारी हस्तक्षेप गर्न सक्छ। F-47 hypersonic मिसाइलहरू जस्तै AGM-183A ARRW ले सुसज्जित हुने अपेक्षा गरिएको छ। यसमा रहेको यो मिसाइल म्याक 5 को गतिमा उड्न सक्छ र यसले 1000 किलोमिटर टाढाको लक्ष्यलाई 10 मिनेटभित्र नष्ट गर्न सक्छ। यसको सेन्सर प्रणालीमा active electronically scanned array radar र इन्फ्रारेड सर्च एन्ड ट्र्याक समावेश छन्, जसले शत्रुको स्टेल्थ विमान र मिसाइलहरूलाई टाढैबाट पत्ता लगाउँछ। AESA रडारले 360 किलोमिटर कभरेज र 200 किलोमिटर रेन्ज दिन्छ, जसले J-20 जस्ता चिनिया स्टेल्थ विमानलाई पनि पत्ता लगाउँछ। यो विमान केवल लडाकु विमान मात्र होइन, यो एक जटिल नेटवर्क केन्द्रित युद्ध प्रणालीको हिस्सा पनि हो, जसले भविष्यको हवाई युद्धको स्वरूप परिभाषित गर्नेछ। F-22 र्याप्टरले विगत 2 दशकदेखि अमेरिकी हवाई श्रेष्ठता कायम राखेको थियो, तर प्रविधिको विकास र नयाँ खतराहरूको उदयसँगै थप उन्नत विमानको आवश्यकता महसुस भएको हो। F-47ले F-22 का उत्कृष्ट गुणहरूलाई आत्मसात गर्दै कृत्रिम बुद्धिमत्ता र ड्रोन एकीकरण जस्ता नयाँ क्षमताहरू थपेको छ। कृत्रिम बुद्धिमत्ताले पाइलटलाई वास्तविक समयमा निर्णय लिन सहयोग गर्छ।
जस्तो कि यदि शत्रुले मिसाइल आक्रमण गरेको छ भने यसले 0.1 सेकेन्डभित्र प्रतिक्रिया दिन सक्छ। सहयोगी लडाकु विमान CCAS को भूमिका। NGAD कार्यक्रमको एक महत्त्वपूर्ण पक्ष भनेको सहयोगी लडाकु विमान CCAS को प्रयोग हो। यी मानवरहित वफादार विङम्यानहरू मानवयुक्त लडाकु विमानहरूसँग मिलेर काम गर्न डिजाइन गरिएका छन्। CCASले शत्रुको हवाई प्रतिरक्षालाई दबाउन, इलेक्ट्रोनिक युद्ध सञ्चालन गर्न र यसमा रहेको अतिरिक्त हतियारले F-47लाई धेरै शक्तिशाली बनाएको छ। उदाहरणका लागि यी ड्रोनहरूले शत्रुको रडारलाई जाम गर्न सक्छन् वा आत्मघाती आक्रमण गरेर मानवयुक्त विमानलाई सुरक्षित राख्न सक्छन्। हाल अमेरिकी वायुसेनाले XQ-57A Valkyrie जस्ता प्रोटोटाइप ड्रोनहरूसँग परीक्षण गरिरहेको छ, जुन भविष्यमा F-47सँग एकीकृत हुनेछ। XQ-58Aले 4800 किलोमिटर दूरी र 1000 किलोग्राम हतियार बोक्न सक्छ, जसले F-47को आक्रामक दायरा दोब्बर बनाउँछ। यो प्रणालीले जोखिमपूर्ण कार्यहरूमा मानव जीवनलाई खतरामा नपारी परिचालन गर्न सकिन्छ। उदाहरणका लागि दक्षिण चीन सागरमा चिनिया नौसेनाको रडारलाई जाम गर्न CCAS प्रयोग हुन सक्छ, जसले F-47लाई सुरक्षित आक्रमणको मौका दिन्छ। CCAS को प्रयोगले हवाई युद्धको रणनीतिमा क्रान्तिकारी परिवर्तन ल्याउने सम्भावना राख्छ। यी ड्रोनहरूले नेटवर्क मार्फत वास्तविक समयमा डेटा सेयर गर्छन्, जसले पाइलटलाई रणनीतिक निर्णय लिन सहज बनाउँछ। यो प्रणालीले अमेरिकी वायुसेनालाई बहुआयामिक युद्धमा सक्षम बनाउँछ र भविष्यका चुनौतीहरूको सामना गर्न बलियो आधार प्रदान गर्छ। उच्च लागत र जोखिम। NGAD कार्यक्रम एक विशाल वित्तीय लगानी हो। प्रत्येक F-47को लागत 300 मिलियन डलर अनुमान गरिएको छ, जुन F-35को तुलनामा दोब्बर भन्दा बढी हो। CCAS को विकास र परिचालनमा पनि अर्बौं डलर खर्च हुने अपेक्षा छ। यो ठूलो लगानी हवाई श्रेष्ठता कायम राख्ने महत्त्व र भविष्यका खतराहरूको सामना गर्ने आवश्यकताको प्रतीक हो। तर यो कार्यक्रमका उच्च जोखिमहरू पनि छन्। प्रविधिको जटिलताले विकासमा ढिलाइ हुन सक्छ, जस्तै कि F-35 कार्यक्रममा देखिएको थियो। F-35को विकासमा 15 वर्ष लाग्यो र लागत 400 अर्ब डलर नाघ्यो, जसले F-47को लागि पनि यस्तै चुनौती देखाउँछ। अप्रत्याशित प्राविधिक समस्याहरूले लागत अझ बढाउन सक्छन्। त्यसो त यता चीनले पनि आफ्नो J-36 कार्यक्रममा ठूलो लगानी गरिरहेको छ। शक्ति राष्ट्रको यो प्रतिस्पर्धाले प्राविधिक श्रेष्ठताको दौडलाई तीव्र बनाएको छ। यदि अमेरिका यो दौडमा पछाडि पर्यो भने प्रशान्त महासागर र युरोपमा उसको प्रभाव कमजोर हुन सक्छ। उदाहरणका लागि यदि J-36ले ताइवानमाथि नियन्त्रण लियो भने अमेरिकी नौसेनाको पहिलो आइल्यान्ड चेन रणनीति असफल हुन सक्छ। त्यसैले यो लगानी र जोखिमको सन्तुलन अमेरिकी रक्षा रणनीतिको केन्द्रमा छ। चीनको J-36 र रणनीतिक उद्देश्य। चीनको सैन्य रणनीति क्षेत्रीय प्रभुत्व र वैश्विक प्रभाव विस्तारमा केन्द्रित छ, जसमा J-36को विकास एक महत्त्वपूर्ण कदम हो। यो छैटौं पुस्ताको लडाकु विमान चेङदु एयरक्राफ्ट कर्पोरेसनद्वारा सन् 2019देखि विकास भइरहेको छ, जुन सन् 2035सम्ममा निर्माण सकिने लक्ष्य राखिएको छ। J-36को प्रोटोटाइप डिसेम्बर 26, 2024मा चिनिया सैन्य प्रदर्शनीमा सार्वजनिक भएको थियो, जसमा पुच्छरविहीन डिजाइन र डेल्टा विङ प्रयोग गरिएको छ। यो विमान ताइवान स्ट्रेटमा ताइवानको हवाई रक्षालाई निष्प्रभावी बनाउन र दक्षिण चीन सागरमा अमेरिकी नौसेनालाई टाढा राख्न निकै उपयोगी हुनेछ। J-36ले ताइवानको F-16V र प्याट्रियट मिसाइललाई 15 मिनेटभित्र नष्ट गर्न सक्छ, जसले चीनको एकीकरण रणनीतिलाई बल दिन्छ। J-36ले म्याक 3को गतिमा उडान भर्न सक्छ, जसमा सुपर क्रुज क्षमता छ। यो गति F-47 भन्दा 617 किलोमिटर प्रति घण्टाले अधिक हो, जसले चीनलाई पहिलो आक्रमणको लाभ दिन्छ। यसको हतियार बेमा PL-17 जस्ता मिसाइलहरू छन्, जसको रेन्ज 300 किलोमिटर छ र यसले 8000 किलोग्रामसम्मको पेलोड बोक्न सक्छ। AESA radar र IRST सेन्सरले यसको स्टेल्थ र लक्ष्यीकरण क्षमता सटिक बनाएको छ। PL-17ले गुआमस्थित अमेरिकी बेसलाई निशाना बनाउन सक्छ, जसले दोस्रो आइल्यान्ड चेनसम्म प्रभाव विस्तार गर्छ। चीनको एन्टी एक्सेस एरिया डिनाइल रणनीतिलाई समर्थन गर्दै यो विमान क्षेत्रीय सन्तुलनलाई आफ्नो पकडमा राख्न निकै उपयोगी हुनेछ।
J-36 को विकासमा J-20 को अनुभव र WS-15 engine प्रयोग भएको छ, जसले 180 किलो न्युटन थ्रस्ट दिन्छ। अमेरिकाको F-47 र चीनको J-36 बीच तुलना। निश्चय नै अमेरिकाको F-47 र चीनको J-36 बीचको प्रतिस्पर्धाले हवाई श्रेष्ठताको नयाँ दौड सुरु भएको छ। स्टेल्थको तुलना गर्दा F-47ले उन्नत ब्रोड स्पेक्ट्रम स्टेल्थ प्रयोग गर्छ, जसले विभिन्न रडार फ्रिक्वेन्सीबाट लुक्न सक्छ। यता J-36को पुच्छरविहीन डिजाइन र डेल्टा विङले पनि रडार क्रस सेक्सन घटाउने हुँदा चीनको छैटौं पुस्ताको यो लडाकु विमान पनि अदृश्य हुन सक्छ। यदि दुवैको गति तुलना गर्ने हो भने F-47 Mach 2.5 गतिमा उड्न सक्छ भने यता चीनको J-36 Mach 3 को गतिमा शत्रु क्षेत्रमा प्रवेश गर्न सक्छ। हतियार र सेन्सरमा F-47ले हावाबाट हावामा र हावाबाट जमिनमा मार हान्न सक्छ। यति मात्र होइन, यसमा रहेका CCAS मानवरहित विमानले यसलाई अद्वितीय बनाएको छ। AGM-183Aले 1000 किलोमिटर टाढाको लक्ष्यलाई म्याक 5मा प्रहार गर्छ, जसले चिनिया नौसेनालाई तहस नहस गर्न सक्छ। यता J-36ले PL-17 missile र प्रेसिजन बमहरूसँगै AESA र IRST प्रयोग गर्छ। J-36को AESA रडारले 250 किलोमिटर रेन्ज र ड्रोन स्वामसँग डेटा सेयर गर्ने क्षमता राख्छ। त्यसो त चीनले धेरै जानकारीहरू गोप्य राखेको हुँदा J-36को बारेमा धेरै कुरा बताउन सकिँदैन, तर विज्ञहरूका अनुसार J-36ले भविष्यमा लेजर हतियार प्रयोग गर्न सक्छ, जसले F-47लाई चुनौती दिनेछ। वास्तवमा यतिबेला दुवै विमान विकासको चरणमा छन्, त्यसैले कुन शक्तिशाली हुन्छ भन्ने कुरा सञ्चालनमा आएपछि मात्र प्रष्ट हुन्छ। तर यो प्रतिस्पर्धाले विश्व शक्ति सन्तुलनमा ठूलो प्रभाव पार्ने निश्चित छ। उदाहरणका लागि ताइवान स्ट्रेटमा J-36 र F-47को भिडन्तले क्षेत्रीय युद्धको रूप लिन सक्छ। ट्रम्पको रणनीति र किल स्विच। ट्रम्पले मार्च 21, 2025मा व्हाइट हाउसको पत्रकार सम्मेलनमा F-47को घोषणा गर्दै विवादास्पद बयान दिएका छन्। हाम्रा सहयोगीहरूले यो विमान किन्न निरन्तर फोन गरिरहेका छन्। हामी उनीहरूलाई बेच्नेछौँ, तर 10% कमजोर संस्करण, किनकि भविष्यमा उनीहरू हाम्रा सहयोगी नहुन सक्छन्। यो बयानले अमेरिकाको निर्यात रणनीति र सहयोगीहरूप्रतिको अविश्वासलाई उजागर गर्छ। यो टोन डाउन संस्करणमा पूर्ण स्टेल्थ, सेन्सर र ड्रोन नियन्त्रण नहुन सक्छ। उदाहरणका लागि यदि जापान वा जर्मनीले यो विमान किन्छन् भने उनीहरूले अमेरिकाको सहयोग बिना पूर्ण क्षमतामा सञ्चालन गर्न सक्दैनन्। त्यसो त ट्रम्पले पुराना जेटहरूमा किल स्विचको प्रसङ्ग पनि उठाएका छन्, जुन F-35 र F-16मा प्रयोग भएको दावी गरिन्छ। हालै युक्रेनको F-16मा सहायता रोकेपछि इलेक्ट्रोनिक ज्यामिङ अपरेटेड नभएको घटनाले यो नीतिलाई पुष्टि गर्छ। जर्मनीका पूर्व कूटनीतिज्ञ वोल्फगाङ इसिङ्गरले भने, यस्तो किल स्विच हाम्रा F-47मा पनि छ भने सम्झौता रद्द गर्नुपर्छ। यो नीतिले अमेरिकी हतियार उद्योगको विश्वासमा दीर्घकालीन असर पार्न सक्छ। उदाहरणका लागि जापानले F-35को किल स्विचको आशंकामा आफ्नै F-3 परियोजना तीव्र बनाएको छ। के अब युरोपले अमेरिकी जहाज किन्लान्? युरोपेली राष्ट्रहरूले आफ्नो सुरक्षा आवश्यकताका लागि विभिन्न विकल्पहरू विचार गरिरहेका छन्। हाल फ्रान्सले डसल्ट राफेल अनि यता बेलायत, जर्मनी, इटाली, स्पेनले युरोफाइटर टाइफुन लडाकु विमान प्रयोग गरिरहेका छन्। तर F-47 जस्ता छैटौं पुस्ताका विमानहरूले नयाँ चुनौती र अवसरहरू ल्याएका छन्। रुसको युक्रेन आक्रमण र चीनको दक्षिण चीन सागरमा भएको गतिविधिले युरोप हवाई प्रतिरक्षा सुदृढ गर्न बाध्य छ। निश्चय नै F-47को स्टेल्थ र दूरीले यो आकर्षण विकल्प बन्न सक्छ, तर 300 मिलियन डलरको लागत र यसको अधिक सञ्चालन खर्च मात्र होइन, 10% कमजोर संस्करणले युरोपलाई झस्काएको छ। त्यसैले यतिबेला फ्रान्स र जर्मनीले FCAS योजनालाई अघि बढाएका छन्। यो एक फ्युचर कम्ब्याट एयर सिस्टम हो जुन सन् 2040 सम्म सक्ने लक्ष्य राखिएको छ। हाल यो प्रोटोटाइप चरणमा छ। FCASले स्टेल्थ ड्रोन एकीकरण र लेजर हतियार समावेश गर्नेछ, तर बजेट अभावले ढिलाइको जोखिम छ। बेलायतको टेम्पेस्ट परियोजनाले पनि सन् 2035 सम्म नयाँ लडाकु जहाज ल्याउने लक्ष्य राखेको छ। टेम्पेस्टले हाल प्रोटोटाइप उडानको तयारी गरिरहेको छ, जसले युरोपको स्वतन्त्र रक्षा क्षमता बढाउँछ।
यी परियोजना सफल भएमा युरोपेली देशहरूमाथि अमेरिकी निर्भरता घट्नेछ। नेटोमा अमेरिकी नेतृत्व रहँदा F-47 साझा आवश्यकता बन्न सक्छ, तर हालको अवस्थामा युरोपले ठूलो सङ्ख्यामा यो विमान किन्ने सम्भावना कम छ। यदि रुसको खतरा बढ्यो र युरोपेली परियोजनामा ढिलाइ भयो भने जर्मनी वा बेलायत जस्ता देशले सीमित सङ्ख्यामा F-47 किन्न सक्छन्। उदाहरणका लागि जर्मनीले 2024मा रुसको हाइपरसोनिक खतरा देखेर F-35 किनेको थियो, जसले F-47को सम्भावना देखाउँछ। F-47 NGAD को घोषणा केवल प्रविधिगत उन्नति मात्र होइन, यो अमेरिका र चीन बीचको हवाई युद्ध रणनीतिको नयाँ युगको सुरुवात पनि हो। अमेरिका आफ्नो एयर सुपिरियोरिटी जोगाउन स्टेल्थ हाइपरसोनिक हतियार र CCASमा जोड दिइरहेको छ भने चीन J-36 मार्फत क्षेत्रीय प्रभुत्व र वैश्विक प्रभाव बढाउन लागिरहेको छ। यो प्रतिस्पर्धाले प्रशान्त महासागरदेखि युरोपसम्मको शक्ति सन्तुलनलाई प्रभावित गर्नेछ। यदि दक्षिण चीन सागरमा अमेरिकी नौसेना र चिनिया J-36 बीच भिडन्त भयो भने यो द्वन्द्वले तेस्रो विश्वयुद्धको सङ्केत गर्न सक्छ। विश्व शक्ति सन्तुलनमा हवाई श्रेष्ठता निर्णायक कारक रहँदै आएको छ र छैटौं पुस्ताको लडाकु विमानहरूको प्रतिस्पर्धाले यो सत्यलाई अझ स्पष्ट बनाएको छ। अमेरिकाको F-47 NGAD stealth प्रविधि, कृत्रिम बुद्धिमत्ता अनि विमानभित्रै अन्य सहयोगी लडाकु विमान तथा हाइपरसोनिक क्षमताहरूका कारण हवाई युद्धमा क्रान्ति ल्याउनेछ। चीनको J-36 भने उच्च गति, लामो दूरीको मिसाइल प्रणाली र क्षेत्रीय प्रभुत्वको रणनीतिक उद्देश्यसहित विकसित भइरहेको छ। यो प्रतिस्पर्धा केवल सैन्य प्रविधिको होइन, भू-राजनीतिक प्रभावको लडाईँ पनि हो। यदि अमेरिका आफ्नो हवाई श्रेष्ठता कायम राख्न असफल भएमा प्रशान्त महासागर र युरोपमा उसको प्रभाव कमजोर हुन सक्छ। त्यस्तै चीनले यदि J-36लाई पूर्ण रूपमा विकास गर्यो भने उसको एरिया डिनाइल रणनीति अझ प्रभावकारी हुनेछ। यसकारण छैटौं पुस्ताका यी विमानहरू केवल युद्धका साधन मात्र होइनन्, बरु आगामी दशकहरूमा विश्व शक्ति सन्तुलनलाई परिभाषित गर्ने रणनीतिक अस्त्र बन्दैछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।